साल श्रावण महिना तपाईको लागि 28 दिनका लागि देवगुरु बृहस्पति अस्त हुँदा भुलेर पनि गर्न नहुने कामहरू र के गर्नुपर्छ भन्ने विषयलाई लिएर म आज समग्रमा उपस्थित भएको छु। सम्पूर्ण पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई एकदमै सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। देवगुरु बृहस्पति अस्त हुँदा हामीले विशेष गरेर के गर्नुपर्छ के गर्नु हुँदैन, यसको बारेमा म समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। जति पनि भिडियो हेर्दै हुनुहुन्छ लाइक, सेयर, कमेन्ट गर्नुहोला। देवगुरु बृहस्पति अस्त हुँदा के गर्ने के नगर्ने यसको विषयमा अत्यन्त महत्त्वपूर्ण विषयहरू रहेको छ। देवगुरु बृहस्पति अस्त हुँदा हामीले गर्नुपर्ने काम, गर्न नहुने काम र के के गर्दाखेरि हामीलाई सफलता मिल्छ भन्ने कुराहरू रहेको छ। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्दछु। देवगुरु बृहस्पति अस्त हुँदा को समयमा शास्त्रीय मान्यता अनुसार देवगुरु बृहस्पति धर्मसँग सम्बन्धित शुभ ग्रह भएका कारणले यो केही समयका लागि स्थगित गरिन्छ। विवाह, व्रतबन्ध, मुण्डन, घरको जग राख्ने, कुनै देवी देवताको भाकल, ग्रह स्वस्ति शान्ति आदि नित्य कर्म, धार्मिक कर्म भने नियमित रूपमा गर्न सकिन्छ। जस्तै तपाईँको नित्य कर्म, तपाईँले गरिरहेको व्रतहरू, गरिरहेको पूजाहरू, घरमा गर्ने पूजाहरू, नित्य कर्महरू, गइरहेको मन्दिरहरू, जस्तै मरण कार्यहरू भयो, कसैको नरन कर्महरू भए ती चाहिँ गर्न सकिन्छ भनेर भनिएको छ भने बृहस्पति अस्तमा गर्न हुने कार्य के के हुन् यसको बारेमा बुझ्नुहोला है। पहिला देवगुरु बृहस्पति अस्त हुँदा स्नान, पूजा, जप, ध्यान, आरती, भगवान विष्णु तथा शिवको तथा देवगुरु बृहस्पतिको पूजा, गायत्री मन्त्र जप, विष्णु सहस्र नामको पाठ तथा देवगुरु बृहस्पति मन्त्र जप, श्राद्ध, वार्षिकी तर्पण जस्ता नित्य कर्म तपाईले निरन्तर गर्न सक्नुहुनेछ। यसमा कुनै प्रकारको बाधा छैन। जस्तै कुनै आपत्तिकाल परेको खण्डमा ग्रह शान्ति, रोग शान्ति तथा अन्य कर्महरू पनि प्रत्यक्ष रूपमा गर्न सकिन्छ। नामकरण विशेष परिस्थितिमा, त्यसैगरी अन्न प्रशासन शास्त्रीय अनुमति अनुसार तपाईले गर्न सक्नुहुन्छ। सीमन्त या कुनै पनि तपाईको लागि मृत्यु संस्कार तथा यो पनि कर्महरू गर्न सकिन्छ। दान, धर्म, सेवा तथा सत्कर्म चाहिँ प्रत्यक्ष रूपमा गर्न सकिन्छ, कुनै प्रकारको रोकटोक अवश्य छैन। र यसै गरी दान, धर्म, सेवा तथा सत्कर्म गर्न सकिन्छ। गरिब विद्यार्थी, गुरु तथा ब्राह्मणको सेवा प्रत्यक्ष रूपमा गर्न सकिन्छ। पहेँलो वस्त्र, चनादान, बेसारदान, केरादान अत्यन्तै शुभ फलको प्राप्ति हुन्छ। पुरानो अधुरा कर्म कामहरू पुरा गर्न सकिन्छ। अध्ययन, अनुसन्धान र आध्यात्मिक तपाईको लागि प्रत्यक्ष रूपमा गर्न सकिन्छ र साधना गर्न सकिन्छ। यसमा कुनै प्रकारको अवरोधहरू र बाधाहरू छैन। अब बृहस्पति अस्त हुँदा गर्नै नहुने कामहरू के के हुन् त्यसको बारेमा एकदमै मैले महत्त्वपूर्ण कुराहरू बताउँदैछु। यो एकदमै भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला। देवगुरु बृहस्पति अस्त हुँदाखेरि विवाह गर्न सकिँदैन, व्रतबन्ध उपनयन गर्न सकिँदैन, गृह प्रवेशका लागि बन्धन गरिएको छ, नयाँ घर निर्माणको शुभ प्रारम्भ गर्न सकिँदैन, नयाँ व्यापार व्यवसाय उद्योग धन्दा उद्योग उद्घाटनका लागि यो बेलामा गर्न अत्यन्तै मना गरिएको छ। मन्दिर निर्माण वा मूर्ति प्राण प्रतिष्ठा गर्न सकिँदैन र यसै गरी तपाईको नयाँ व्रत, दीक्षा वा तपाईको लागि सुरु गर्न बिल्कुल वर्जित गरिएको छ। नयाँ मन्त्र दीक्षा ग्रहण गर्न पनि तपाईको लागि वर्जित गरिएको छ शास्त्र नियम अनुसार। मुण्डन, चूडकर्म, बुध प्रवेश, बन्धु प्रवेश यो पनि तपाईको शास्त्र अनुसार वर्जित गरिएका छन्। महादान तथा विशेष योग्य गर्न सकिँदैन। राज अभिषेक, पदग्रहणका लागि शुभ मुहूर्त यो होइन, त्यसका कारणले गर्न मिल्दैन। पहिलो पटक तीर्थयात्रा, पहिलो पटक कुनै मठ मन्दिर जाँदै हुनुहुन्छ भने यी कर्महरू बिल्कुलै गर्न सकिँदैन। त्यसका कारणले गर्दा विशेष परीक्षा वा शुभ मुहूर्तमा गरिने कार्यहरू पनि यो विशेष गरेर गर्न सकिँदैन। नयाँ शुभ संस्कारको प्रारम्भ गर्न सकिँदैन। देवगुरु बृहस्पति भएको बेलामा ठुलो लगानी गर्नु या नयाँ व्यापार व्यवसायको उद्घाटन गर्नु पनि जोखिमपूर्णता, आर्थिक निर्णय हानि हुन सक्ने र नयाँ सम्झौता र साझेदारी सम्झौता विशेष गरेर गर्नु हुँदैन देवगुरु बृहस्पति अस्त हुँदाखेरि भनेर बताइएको छ। यदि देवगुरु बृहस्पति अस्त हुनुभन्दा अगाडि करिब 1.5 दिन अगाडि नै तपाईको र उदयपछि 1.5 दिनसम्ममा कुनै पनि त्यस्ता कार्यहरू नगर्नु उचित मानिन्छ। एक दिनबाट नै तपाईको सुतक लाग्छ। र गया श्राद्ध बाहेक अन्य आवश्यक तीर्थयात्रा या शुभ यात्राबाट बच्न शास्त्रीय सल्लाहहरू रहेका छन्। र विशेष गरेर यदि आवश्यकता अवस्था परेमा योग्य ज्योतिष परामर्श लिएर कर्महरू गर्नु कार्यहरू गर्नु उपयुक्त हुनेछ। यसै गरी देवगुरु बृहस्पतिको अस्तको समयमा सबैभन्दा लाभदायक तपाईले बिहिबारको दिनमा भगवान विष्णुको पूजा गर्ने, ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्ने, दैनिक रूपमा गुरु, शिक्षक तथा ज्येष्ठ व्यक्तिको आशीर्वाद लिनु, पहेँलो वस्त्र, चना दाल, बेसार, केरा, मिठाई आदि दान गर्नु र धार्मिक ग्रन्थ अध्ययन अनुसार प्रत्येक व्यक्तिले चाहिँ सत्सङ्गमा ध्यान समय दिनु, अहङ्कार, क्रोध र असत्य यस्ता झुटा बाचा, अनावश्यक वाद विवादबाट टाढा रहनु नै तपाईको लागि एकदमै शुभ हुनेछ। देवगुरु बृहस्पतिको अस्तको समयमा हामीले यो समयमा नित्यकर्म, पूजा, जप, दान, ग्रह शान्ति, श्राद्ध, अन्न प्रशासन, नामकरण, रोग शान्ति आदि चाहिँ मजाले गर्न सकिन्छ है। यो कुराहरू तपाईँ भ्रममा नरहनु होला। तर विवाह र व्रतबन्ध, गृह प्रवेश, मुण्डन जस्तो कार्यहरू गर्न सकिँदैन। विवाह र नयाँ घर निर्माणका लागि, प्राण प्रतिष्ठाका लागि, दीक्षाका लागि, गुरु चयनका लागि र नयाँ शुभ संस्कारका लागि र नयाँ कर्महरूका लागि गरिने शास्त्रले निषेध गरिएको छ, किनकि यस अवधिमा बृहस्पतिको शुभ प्रभावहरू कमजोर हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसका कारणले मैले 200वटा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी तपाईलाई दैनिक रूपमा स्नान गर्नु, बिहान उठेर सूर्यलाई अर्घ चढाउनु, भगवान विष्णुको पूजा आराधना गर्नु, भगवान शिवको पूजा गर्नु, गुरु देवगुरु बृहस्पतिको आराधना गर्नु र ओम ब्रह्म बृहस्पति नमः दैनिक रूपमा मन्त्र जप गर्नु बृहस्पति अस्त हुँदाखेरि। र यसै गरी गायत्री मन्त्र जप, विष्णु सहस्रनामको पाठ, भागवत गीताको अध्ययन, भागवत सुन्नु र यसै गरी गुरुको सम्मान गर्नु, शिक्षकको आशीर्वाद लिनु, आमा बुवाको सेवा गर्नु र ज्येष्ठ नागरिकको सम्मान गर्नु र ब्राह्मणहरूलाई दान गर्नु, पहेँलो वस्त्र दान गर्नु, चना दाल गर्नु, बेसार दान गर्नु, केरा दान गर्नु, पहेँलो मिठाई दान गर्नु, गौ सेवा गर्नु अत्यन्तै शुभ फल यो बेलामा देवगुरु बृहस्पति अस्त भएका बेलामा सबैजनाले गर्न सक्नुहुनेछ। गरिबलाई भोजन गराउनु, पन्छीलाई दाना हाल्नु, गाईलाई घाँस खुवाउनु, धार्मिक कार्यमा सहभागी हुनु, ध्यान गर्नु, योगा गर्नु, सत्सङ्ग सुन्नु, भजन कीर्तन घरमै गर्नु, आफूले पूजापाठ गर्नु अत्यन्तै शुभ हुन्छ। सकारात्मक सोच राखेर सत्य बोल्नु र इमान्दार बन्नु नै तपाईको लागि शुभ फलको प्राप्ति हुन्छ। देवगुरु बृहस्पति अस्त हुँदाखेरि रिसलाई नियन्त्रण गर्नुहोला, अहङ्कारमा त्याग गर्नुहोला, रिस अहङ्कारमा नआउनुहोला र असत्य नबोल्नुहोला, कसैलाई अपमान गर्ने कार्यहरू गर्दै नगर्नुहोला, कसैलाई धोका दिने कार्यहरू नगर्नुहोला, ऋण समयमा तिर्ने आवश्यकता तपाईँको एकदमै ऋण लिनुभएको छ भने गर्नुहोस्, अनावश्यक खर्च नगर्नुहोस्, बचतलाई बढाउनुहोस् र पुरानो कामहरू पुरा गर्ने कोसिस गर्नुहोस्, योजना पुरा अवलोकन गरेर गर्नुहोस्। तपाईँको लागि नयाँ नयाँ सिपहरू सिक्नुहोस्, अध्ययन ध्यान दिनुहोस्, स्वास्थ्य परीक्षण गराउनुहोस्, समयमा सुत्ने र शुद्ध भोजन ग्रहण गर्ने, मदिरा सेवन गर्दै नगर्नुहोस्, मासु कम खानुहोस्, मासु नखानुहोस् भन्छ अझ यो ग्रहले तपाईको लागि। यसै गरी देवगुरु बृहस्पति धुम्रपान, नशालु पदार्थहरू, अनेक कामहरू, जुवा तास खेल्ने, सट्टापट्टामा लगानी ठुलो, यो अत्यन्तै जोखिमपूर्ण त कामहरू हुन्, यो गर्दै नगर्नुहोस्। बृहस्पति अस्त भएको बेलामा जोखिमपूर्ण व्यापारहरू नगर्नुहोस्, नयाँ व्यापार व्यवसाय सुरु नगर्नुहोस् र विवाह त गर्दै नगर्नुहोस्, व्रतबन्ध नगर्नुहोस्, मुण्डन नगर्नुहोस्, प्राण प्रतिष्ठा नगर्नुहोस्, नयाँ मन्दिरको थापना नगर्नुहोस्, नयाँ व्रतको सुरुवात नगर्नुहोस्, दीक्षा नलिनुहोस् र यसै गरी नयाँ मन्त्रहरू ग्रहण नगर्नुहोस्, महादान नगर्नुहोस् र विशेष योग्य नगर्नुहोस् र नयाँ घर निर्माण कार्यहरू नगर्नुहोस् र कुनै नयाँ उद्योग धन्दाहरू तपाईँले कल कारखानाहरूको सुरुवात नगर्नुहोस् त्यसमा र साझेदारी सम्झौता नगर्नुहोस्, ठुलो ऋण लिने कोसिस नगर्नुहोस्, अनावश्यक यात्रा नगर्नुहोस्, पहिलो तीर्थयात्रा नजानुहोस्, झगडा त यो बृहस्पति अस्त भएको बेलामा गर्दै नगर्नुहोस् भनेर भन्छ। कसैको अदालतको वाद विवाद केसहरू टार्नु राम्रो हुन्छ, कसैको निन्दा गर्नु राम्रो हुने छैन, धार्मिक अपमान नगर्नुहोला, गुरुको सल्लाह गुरुको अवहेलना गर्दै नगर्नुहोस्, वचनको पालना गर्नुहोस्, समयको सम्मान गर्नुहोस् र घर सफा राख्नुहोस्, पूजा कोठा सफा राख्नुहोस्, तुलसीको पूजा गर्नुहोस् र दीप प्रज्वलन गर्नुहोस्, धूप बाल्नुहोस्, प्रसाद बाँड्नुहोस्, क्षमा माग्नुहोस्, क्षमा दिनुहोस्, परिवार सँगसँगै समय बिताउनुहोस् र जीवनसाथीको सम्मान गर्नुहोस् र सन्तजनहरूलाई राम्रो संस्कारहरू विशेष गरेर तपाईँ सिक्नुहोस् उहाँबाट, अनि सन्तानहरूलाई आफ्नो राम्रो आफ्नो कुल कल्चरको धर्मको संस्कार दिनुहोस्, वृद्ध व्यक्तिको सेवा गर्नुहोस्, रोगीलाई सहयोग गर्नुहोस्, अस्पतालमा सेवा गर्नुहोस्, रक्तदानको विशेष गर्न सकिन्छ भने त्यो गर्नुहोस्, वृक्षारोपण गर्नुहोस्, वातावरणलाई संरक्षण गर्ने कोसिस गर्नुहोस्, पानीको संरक्षण गर्नुहोस्, अन्यको सम्मान गर्नुहोस् र भोजन खेर नफाल्नुहोस् र दैनिक प्रार्थना गर्नुहोस् र मनमा शुद्ध राखेर ईर्ष्या नगर्नुहोस्, द्वेष नराख्नुहोस्, धैर्य राख्नुहोस् र निर्णय सोच सम्झेर गर्नुहोस्। भगवानमा विशेष भावनामा बगेर कुनै पनि निर्णय नलिनुहोस्। देवगुरु बृहस्पति अस्त भएको बेलामा कानुनी नियमहरू पालना गरेर कर तिर्ने, व्यवसायहरू पारदर्शी, कर्मचारीको सम्मान गर्नुहोस् र ग्राहकहरूसँगको सम्बन्ध राम्रो बनाउनुहोस्। झुटो प्रतिज्ञा, अरूको अधिकार खोज्ने कामहरू नगर्नुहोस्, चोरी नगर्नुहोस्, भ्रष्टाचार नगर्नुहोस्, ल तपाईँको जस्तै लालच शब्दहरू जस्तै लोभ लालच नराख्नुहोस्। गुरुबारको व्रत बस्नुहोस्, पहेँलो फलहरू फुलहरू चढाउनुहोस्, चन्दनको प्रयोग गर्नुहोस्, केसरको टीका लगाउनुहोस्, धार्मिक पुस्तक दान गर्नुहोस्, विद्यार्थीहरूलाई सहयोग गर्नुहोस् र ज्ञान बाँड्नुहोस् र धर्मको प्रचार गर्नु, सेवा भाव राख्नु, परोपकार गर्नु र आश्रममा सहयोग गर्नु, गौशालामा दान गर्नु, अन्नदान गर्नु, जलदान गर्नु, वस्त्रदान गर्नु, औषधि सहयोगहरू गर्नु। यसै गरी शान्त स्वभाव राख्नु नै रिसमा नियन्त्रण गर्नु र मोबाइलको दुरुपयोग नगर्नु र समयलाई बर्बाद पनि नगर्नुहोस्। यो बेला तपाईँको लागि खराब सङ्गतबाट बच्नुहोस् र त्यसपछि चाहिँ तपाईँको आत्मविश्वास बढाउनुहोस्, आत्मनिरीक्षण गर्नुहोस्, आफ्नो गल्तीलाई स्वीकार गर्नुहोस्, सुधारको प्रयास गर्नुहोस्, नियमित रूपमा योगा मेडिटेसन गरेर निद्रा पुरा लिनुहोस्। डाक्टरको सल्लाह, यदि स्वास्थ्यमा समस्या छ भने यो बेलामा तपाईँले गहिरो रूपमा चाहिँ तपाईँले हल्का रूपमा नलिनु होला, यसलाई एकदमै छिटो चेकअप गराउनु, भविष्यका लागि बचत गर्न, बिमा, आपतकालीन कोषहरू, तपाईँको धार्मिक सरसफाइ आदि त्यस्तो स्तरमा समाजसेवामा दुखीलाई सान्त्वना दिनु, अनाथलाई सहयोग गर्नु, वृद्धाश्रममा सहयोग गर्नु र बालबालिका शिक्षा दीक्षा पुस्तक दान गर्नु र कलहबाट टाढा रहनु र अफवाह नफैलाउनु होला, अपशब्दको प्रयोग नगर्नु होला, नर्म व्यवहार र विनम्रता अपनाएर अगाडि बढ्नुहोस्। परिवारमा प्राथमिकता दिनुहोस् र वैवाहिक जीवन सदृढ सन्तानसँगको सम्बन्धमा गुरु एवं बारको दिनमा पहेँलो वस्त्रहरू धारण गरेर भगवानको नाम तपस्या र ध्यान साधना गर्दै अगाडि बढ्न सक्नुहुन्छ। लोभ मोह त्यागेर सदा जीवन सादा जीवन जिउनु नै, सन्तोषी बन्नु नै, पुनः कर्म गर्नु नै देवगुरु बृहस्पति अस्त भएको बेलामा धेरै राम्रो हुन्छ र संस्कार जोगाउनु नै राम्रो हो। र वैदिक परम्पराको सम्मान गरेर शुभ कर्मको प्रतीक्षा र बृहस्पति उदाइसकेपछि मात्रै शुभ कर्म गर्नु र शुभ मुहूर्तमा पर्खनु र अधुरा धार्मिक कार्यहरू पुरा गर्ने र नियमित व्रत जारी गर्ने र तपाईँको लागि श्राद्ध गर्न सकिन्छ, ग्रह शान्ति गर्न सकिन्छ, रोग ग्रह शान्ति गर्न सकिन्छ, नामकरण गर्न सकिन्छ, परेको खण्डमा अन्न प्रशासन गर्न सकिन्छ शास्त्रीय अनुमति अनुसार र यसै गरी मृत्यु संस्कार गर्न सकिन्छ। यसै गरी अन्य कर्महरू पनि धेरै थुप्रै गर्न सकिन्छ। नित्य पूजाहरू, घरमा दैनिक पूजाहरू, चाडपर्व मनाउन सकिन्छ। भगवानप्रतिको श्रद्धा भावहरू सत्कर्मलाई निरन्तर दिन सकिन्छ भनेदेखि धर्म ज्ञान समयलाई जीवनलाई उतार्नु नै गुरुको कृपा प्राप्त गर्नु, सेवा गर्नु र शुभ कार्यलाई बृहस्पति उदाउने समयमा पर्खनु र धैर्य, श्रद्धा, सद्भाव र सच्चार र बृहस्पतिको अस्तको समयमा सबैभन्दा ठुलो उपाय नै हो। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। म यस्तै प्रकारका भिडियोहरू हजुरहरूको माझमा फेरि लिएर आउनेछु। आजको लागि यति नै। जय शम्भु, जय महादेव, जय आमा, जय भगवती दुर्गा देवी। ओम नमः शिवाय, हर हर महादेव। सबैको जय होस्, सबैको कल्याण होस् भन्दै भन्दै म विशेष गरेर भगवानसँग प्रार्थना गर्दै यति बेला यो भिडियोबाट बिदा चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको।